आएको छ। र सम्पूर्ण उपस्थित हाम्रा श्रमदाताजीहरू सबैजनालाई हार्दिक नमन, हार्दिक नमस्कार अनि जय श्रमदान फेरि भन्न चाहन्छु। जय श्रमदान। र खुसी लागेको छ, हामी निरन्तर लागिरहेका छौँ। के बोल्छौँ भन्दा पनि हामी के गरिरहेका छौँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र हामी धेरै बोल्दैनौँ तर काम गरेर देखाउँछौँ। किन भन्दाखेरि कामबाटै आउँछ परिवर्तन र परिणाम। त्यस कारणले गर्दाखेरि हामी निरन्तर लागिरहेछौँ। मलाई यस्तो लाग्छ यो काठमाडौँको श्रमदान सम्झिँदाखेरि यहाँनिर हाम्रो अग्रज हाम्रो श्रमदाताजीहरू थुप्रैजना हुनुहुन्छ। मैले सबैजनाको नाम लिइनँ, किन भन्दाखेरि एक दुईजनाको नाम मात्रै लिँदा अपूर्ण होला। यहाँ श्रमदान हुन्छ भनेर चाहिँ सकेको थिएन क्या, हुँदै हुँदैन श्रमदान, यहाँ श्रमदान हुँदैन भन्थ्यो क्या यहाँनिर। किन भन्दा यहाँ चाहिँ धेरैजनाले सोचेको थियो काठमाडौँ जस्तो सहर यति धेरै व्यस्त बिजी भएको ठाउँमा श्रमदान कहाँ गर्ने, कुन ठाउँमा गर्ने, अनि यस्तो व्यस्त सहरमा मान्छे कहाँबाट आउँछ भन्ने खालका कुराहरू पनि भएको थियो। तर अहिले साँच्चै भन्ने हो भनेदेखि धरानदेखि दोस्रो ठुलो श्रमदान अभियान यहीँ चलिरहेछ। मलाई त लाग्छ अब एक नम्बरमा यहीँ हुन्छ जस्तो लाग्न थालिसक्यो। किन भन्दाखेरि हाम्रा श्रमपिता अब हाम्रा सधैँ अध्यक्ष हर्क साम्पाङज्यू पनि यहीँ, हाम्रा चाहिँ नि सबै निर्वाचित हाम्रा चाहिँ प्रतिनिधिहरू, हाम्रा चाहिँ पार्टीबाट निर्वाचित सांसदहरू पनि यहीँ, र हाम्रा विभिन्न ठाउँबाट आउनुहुने हाम्रा सबै श्रमदाता अगुवाहरू पनि काठमाडौँमै चाहिँ जहीँबाट पनि आएर ठोकिने भइराख्दाखेरि अब मलाई लाग्छ काठमाडौँ सबैभन्दा ठुलो श्रमदानको सहर बन्नेछ, हो कि होइन? अब काठमाडौँ सबैभन्दा ठुलो श्रमदानको सहर बन्दै गर्दाखेरि काठमाडौँबाट जति पनि तपाईँको चाहिँ नि 77वटा जिल्लाबाट पाल्नुभएका हाम्रा जति पनि हाम्रा माटोका समर्थक श्रमदान गर्नुपर्छ भनेर आउनुहुने सबैजनाले अहिले आफ्नो आफ्नो ठाउँमा चाहिँ श्रमदान गर्नुभएको छ। म एउटा सानो तपाईँहरूलाई उदाहरण बताउन चाहन्छु। महाकाली पारी पनि एउटा दोधारा चाँदनी भन्ने नगरपालिका छ। सुन्नु भएको छ? सुन्नुहुनेले हात उठाउनुहोस् त एकचोटि। सुन्नु भएको छ? महाकाली पारीपट्टि पनि छ हाम्रो नेपाल, त्यो चाहिँ दोधारा चाँदनी भन्छ। त्यहाँ पनि श्रमदान सुरु भएको छ। कसरी सुरु भयो, कहाँबाट भन्दा चाहिँ यहीँ काठमाडौँमा श्रमदान गर्नु श्रमदाताले तपाईँको यहीँ सिकेर त्यहाँ गएर अहिले श्रमदान गर्दै हुनुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो ठाउँ एउटा केन्द्रबिन्दु हो। यहाँबाट चाहिँ देशैभरिका 77वटा जिल्लामा चाहिँ श्रमदानको महाअभियानलाई लान सकिन्छ र यो भूमिकामा तपाईँहरू अग्रस्थानमा हुनुहुन्छ र तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। भलै सुरुवात धरानको एउटा त्यो पकुवा खोलाको एउटा सानो तपाईँको खोल्सीबाट सुरु भयो, तर त्यो यो अभियान अब नेपालको सबैभन्दा ठुलो अभियान हो। फेरि के हो सबैभन्दा ठुलो अभियान? नेपालमा अहिले चलिरहेको अभियानहरू मध्येमा श्रमको अभियान अर्थात् कुनै पनि यस्तो अभियानहरू चलिरहेछ यदि छ भने त्यो हो श्रमदान अभियान, देशलाई दिने अभियान। आफ्नो मेरो पनि खाँचो छ राष्ट्रलाई, देशलाई, त्यस कारणले मैले पनि केही योगदान गर्नुपर्छ भन्ने स्वतःस्फूर्त रूपमा आम नागरिकमा चेतनाको साथ दिमागमा मात्रै होइन व्यवहारमा उतार्ने एउटा कर्म हो यो चाहिँ। तपाईँको यो कर्ममा तपाईँहरू सबैजना चाहिँ सहभागी हुनुभएको छ। सायद लाग्छ मलाई आज थुप्रो जिल्लाबाट आउनु भएको छ, आज मात्रै आउनुहुनेहरू पनि थुप्रैजना यहाँ हुनुहुँदो रहेछ, मैले देखिरहेको छु। फर्स्ट टाइम, फर्स्ट टाइम भन्दै हुन्छ। त्यस कारणले गर्दाखेरि कोही दोस्रो टाइम, कोही तेस्रो होला, कोही चौथो होला, कोही निरन्तर लागिरहनु भएको छ। तर तपाईँहरू सही ठाउँमा र सही तरिकाले सही ठाउँमा काम गर्न आउनु भएको छ। सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। एउटा श्रम संस्कृतिको एउटा अगुवा श्रमदाता हिजो हाम्रा चाहिँ सबै अध्यक्षज्यूसँग निरन्तर हामी साथ र सम लिएर अगाडि बढिरहँदाखेरि त्यो अभियानमा कुनै बेलामा यस्तो पनि एउटा चाहिँ नि अवस्था आएको थियो कि तपाईँहरूलाई म बताउन चाहन्छु, यो श्रमकै अभियानलाई हामीले चरम उत्कर्षमा लानुपर्छ शिक्षा क्षेत्रमा, विद्यालय क्षेत्रमा, र हाम्रा चाहिँ नानीहरूलाई पनि श्रमको बारेमा महत्त्व र श्रम गरेर चाहिँ उहाँहरूलाई हामीले चाहिँ शिक्षामा चाहिँ पदोन्नति गराउनुपर्छ भन्दाखेरि एक समय यस्तो पनि भएको थियो कि सबैजना श्रमदाताहरू नआउने जस्तो अवस्था पनि भएको थियो। तर पनि त्यसलाई निरन्तर गर्दै गयौँ। पछाडि सबै कुराहरू बुझिसकेपछि ओहो यो त राम्रो रहेछ भन्ने कुरा मैले एउटा त्यो स्मरण गर्न चाहेँ पुरानो कुरा। र म के भन्न चाहन्छु भने यो श्रमदान अभियान मात्रै यस्तो एउटा अभियान हो जसले यो राष्ट्रलाई, यो देशलाई माया गर्छु भनेर मुखले मात्रै भन्छ कि साँच्चै व्यवहारमा पनि गर्छ त भन्ने कुरा चाहिँ प्रमाणित गर्ने ठाउँ पनि हो श्रमदान चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ श्रमदान गर्दाखेरि खालि हामी भौतिक रूपमा उपस्थित भएका छौँ अनि हामीले यहाँ गएर श्रम गऱ्यौँ भन्ने मात्रै होइन। आज हाम्रो औजारहरू हामीलाई तिर्खा लाग्दा पानी दिनुहुने, हामीलाई तपाईँको चाहिँ आर्थिक सहयोग गर्नुहुने, यो भेस्टहरू छपाउनको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरू उहाँहरूले पनि श्रमदान गरिरहनु भएको छ।
मात्र यहाँ उपस्थिति हुनुहुन्न, तर उहाँहरूले गरेको कामबाट दिएको दानले हामीले यो अभियानलाई अझ सशक्तकरण गरिरहँदाखेरि हामी एउटा देखिने तपाईँको गाडी जस्तो छौँ, तर त्यसलाई कुदाउने ऊर्जा चाहिँ पेट्रोल भए जस्तै उहाँहरूले त्यो काम गरिरहनु भएको छ। र हामीलाई देश विदेश तपाईँको चाहिँ बाट सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगी दाताहरूलाई पनि म यहीँबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ र सहयोगले नै आज यो अभियान यति धेरै उच्च स्थानमा पुगेको छ र नेपालकै सर्वाधिक र सबैभन्दा ठुलो अभियान यदि छ र यो देशमा छ, चलिरहेको छ, यो देशलाई उभलाउनुपर्छ, देशको लागि काम गर्नुपर्छ, देशको लागि देशको हितमा र कुनै पनि तपाईँको चाहिँ नि स्वार्थ नभई यो देशको उन्नति र प्रगतिको स्वार्थलाई मात्रै अगाडि बढेको छ भनेदेखि त्यो हो श्रमदानको अभियान हो र यो नेपालैभरि अहिले चलिरहेको छ। लगभग 2000 प्लस तपाईँको अहिले ठाउँमा चाहिँ अभियानहरू सञ्चालन भइरहेको छ। र यसो भइराख्दाखेरि अब मलाई त लाग्छ 6000 होइन, 6000 प्लस गाउँपालिका के अरे वडामा 753वटा पालिकामा होइन, हरेक ठाउँमा चाहिँ यो श्रमको अभियान चलाउनुपर्छ र हामीसँग भएका स्रोत साधनलाई प्रयोग गरेर चाहिँ हाम्रो देश विकासको लागि चाहिँ हामीले प्रचुर मात्रामा काम गर्नुपर्छ। र आउने दिनमा यस्तो पनि अवस्था आउँछ कि हाम्रा प्राकृतिक स्रोत साधन खनिजहरू पनि हामी श्रमदाताहरूले हामी आफैले त्यसलाई चाहिँ नै उत्खनन गरेर तपाईँ हाम्रो उन्नति प्रगति र देशको प्रगतिको लागि पनि प्रयोग गर्न सकिनेछ। र त्यसमा चाहिँ मलाई लाग्छ कसैले बाधा अर्चन गरेर बाधा अर्चन पनि गर्न सक्ने अवस्था हुँदैन। उदाहरणको लागि म तपाईँहरूलाई बताउन चाहन्छु, धरानमा त्यहाँ सर्दु खोला भन्ने छ। सर्दु खोलामा कमसेकम 278 ट्र्याक्टर ढुङ्गा हामीले एकै दिनमा उठाएको थियौँ क्या। त्यो 278 ट्र्याक्टर ढुङ्गाको मूल्याङ्कन गर्दै जाँदाखेरि त त्यो त तपाईँको चाहिँ 12-15 लाखसम्म पनि हुन सक्ने रहेछ। भन्नुको मतलब चाहिँ एकै दिनमा हामीसँग भएका त्यस्ता स्रोत साधनहरूलाई हामीले सही ठाउँमा सदुपयोग गर्न चाह्यो भने त्यो सदुपयोग पनि हुने रहेछ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने एउटा सूचना पनि छ। अहिले हाम्रो श्रमदानको माध्यमबाट दार्चुलामा पुल बन्दैछ, तपाईँको चाहिँ दुमलिङ भन्ने ठाउँमा बन्दैछ र तपाईँहरू कोही जान इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ अब हाम्रो दोस्रो लटको श्रमदाताहरू जाँदै हुन्छ, उहाँहरू फर्किनुहुन्छ अनि फेरि यताबाट नयाँ लट जाने भएकोले गर्दा काठमाडौँमा बस्नुहुनेहरू कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने पनि सम्पर्क गरिदिनु होला। मलाई राखे पनि भयो, अथवा धरानमा चाहिँ हाम्रो त्यहाँनिर नाम उहाँले टिपिन्छ अनि त्यहाँ गइसकेपछि तपाईँलाई त्यहाँबाट लाने काम बस व्यवस्थापन हुन्छ अनि तपाईँलाई पछि ल्याइदिने काम पनि हुन्छ। तर कमसे कम फेरि तपाईँहरूसँग 20 देखि 25 दिनको समय चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। फेरि जाने आउने हुन्छ, जाने 4 दिन आउने 4 दिन, 8 दिन त तपाईँको जानु र आउनु समय लागिहाल्यो, बाँकी कमसे कम पनि 10-15 दिनको चाहिँ काम गर्ने समय हुनु पर्यो। त्यस्तो अवस्था छ भने तपाईँहरूलाई त्यहाँ जान सक्नुहुनेछ, म त्यो पनि भन्न चाहन्छु। र अर्को कुरा अब हाम्रा श्रद्धेय अध्यक्षज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँ आइसकेपछि हाम्रो श्रमदानको यो फ्याकल्टी वाइज छुट्याएर यहाँ हाम्रो अगुवा श्रमदाताज्यूहरूले कतातिर लाने हो त्यो हामी लाग्नेछौँ। र दोस्रो कुरो चाहिँ म तपाईँहरूलाई एकदम लामो समय अनुभवको आधारमा मैले तपाईँहरूलाई के भनेको छु भने हाम्रो श्रमदाताज्यूहरूलाई हामी श्रम गर्छौँ, श्रमदान गरिरहँदाखेरि यस्तो गरेछ उस्तो गरेछ भने कसैलाई पनि गाली गलौज गर्ने होइन, कसैलाई पनि हामीले चाहिँ नराम्रो भन्ने जस्ता कार्यहरू गर्नु हुँदैन। हामीले मात्र भन्ने हो, हामीले सचेतना गराउने हो। अब हामीले यसरी अभियानहरू सञ्चालन भएको छ, सबैजना सचेत हौँ, सफाइ गरौँ होइन। एउटा मात्रै मैले भन्ने गरेको कुरा के छ भने नि, जुन दिन नेपालीहरूले हेर्नुहोस् है, जुन दिन नेपालीहरूले खाएको खोल के अरे स्न्याक्स होस्, चाहे आफूले खाएको कुनै पनि फलफुलको टोक्राहरू होस् होइन, चाहे जेसुकै होस्, त्यो जबसम्म हामीले गोजीमा राख्नुपर्छ, यसलाई जथाभावी फ्याल्नु हुँदैन भन्छ नि, हो त्यो हो सबैभन्दा ठुलो मापन कि आम जनताको चेतना कहाँ पुगेको छ भन्ने कुरा हो। यो चाहिँ देख्दा साधारण कुरा हो, सबैभन्दा ठुलो विकासमा क्षति पुर्याउने चिज नै के छ त? फोहोर मैला। फोहोर मैला गएर ब्लक हुने, ब्लक भइसकेपछि रोड बाटो भत्किने, सबैभन्दा बेसी खर्च फेरि राज्यले त्यही भौतिक संरचना निर्माणको लागि गरेको हुन्छ। त्यो भौतिक संरचना भत्काउने काममा सबैभन्दा ठुलो यही खाएको पानीको बोतल, तपाईँको कोक फेन्टाको बोतल, प्लास्टिकको खोल होइन, खाएका स्न्याक्सहरूको खोल, यी सबै गएर अन्तिममा गएर ब्लक हुने अनि त्यहाँबाटै हाम्रो चाहिँ तपाईँको भौतिक संरचनाहरू भत्किने काम हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो एउटा ठुलो सानो एउटा देख्दाखेरि सानो अभियान हो, तर सरसफाइ अभियान चाहिँ सबैभन्दा ठुलो हाम्रो अभियान हो। त्यस कारणले यो अभियानमा सबैजना सचेत हौँ र हामीले आज यो सरसफाइ गरिरहँदाखेरि तपाईँले अरूलाई सिकाइरहनु पर्दैन, तपाईँ सिक्नुहोस्, बास तपाईँले यति बुझ्नुहोस्, तपाईँको एक दिन दुई दिन तपाईँ दुई चारचोटि श्रमदान अभियानमा यो सरसफाइमा जुटिसकेपछि तपाईँको हातबाट फोहोर झर्दैन क्या, काहीँ न काहीँ यसो कि गोजीमा जान्छ कि डस्टबिनतिर जान्छ।
कि त कहीँ फ्याँक्ने ठाउँ छ भने त्यहाँ जाने हुन्छ। यो चाहिँ हाम्रो अनुभव हो। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ यो सरसफाइ अभियानलाई त्यसरी बुझिदिनका लागि पनि म अनुरोध गर्दै मेरो छोटो भनाइ अब यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, धन्यवाद।
धेरै धेरै धन्यवाद अमिर सरलाई। आज चाहिँ मैले तिनवटा ग्रुप बनाएको छु है साथीहरू। तिनवटा ग्रुपमा एकजना ग्रुप हाम्रो हेम कुमार राईजी हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने यहाँ आइदिनुहोस् है।